नेपाली कांग्रेसभित्र विशेष कि नियमित महाधिवेशन गर्ने भन्ने विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको तयारी तीव्र पारेको छ भने अर्को पक्ष त्यसलाई रोक्न क्रियाशील छ।
विशेष कि नियमित महाधिवेशन गर्ने भन्ने विवाद उत्कर्षमा पुगेका बेला विशेष महाधिवेशन पक्षधरले भने कार्यक्रम स्थलमा तयारी तीव्र पारेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशनको तयारी तीव्र पारिएको हो। शुक्रबार बिहानैदेखि कार्यकर्ताहरू पार्टीका झण्डा लिएर भ्रिकुटी मण्डप र आसपास सिँगार्न व्यस्त भए। बहुमत महाधिवेशन प्रतिनिधिको दावी गर्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आह्वान गरेका हुन्। महाधिवेशन पुस 27 देखि 28 गर्ने तयारी छ। तर कांग्रेसको संस्थापन पक्षले विशेष महाधिवेशन विधान विपरीत भएको भन्दै सहभागी नहुन नेता कार्यकर्ताहरूलाई आग्रह गर्दै आएको छ। यसैबीच चुनाव अघि पार्टीको नेतृत्व परिवर्तनको पक्षमा उभिएका नेपाली कांग्रेसका संस्थापन पक्षका 25 भन्दा बढी केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन पक्षधरसँग संवाद गर्न अपील गरेका छन्। सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यहरूले फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गरेर कांग्रेसलाई निर्वाचनमा जनताको विश्वसनीय र थप भरोसायोग्य पार्टी बनाउन जरुरी रहेको जनाएका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई कांग्रेसभित्रको विवाद तत्काल मिलाउन नेपाल विद्यार्थी संघले आग्रह गरेको छ। महाराजगञ्ज स्थित देउवा निवासमा सभापति देउवालाई भेट्दै भातृ संगठन नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यहरूले यस्तो आग्रह गरेका हुन्। यस्तै नेपाली कांग्रेस संस्थापन पक्षले पार्टी एकतालाई बचाउनका लागि संयमता अपनाउन देशभरका पार्टी पंक्ति समक्ष आह्वान गरेको छ। शुक्रबार काठमाडौँमा बसेको संस्थापन पक्षको भेलाले विशेष महाधिवेशनका नाममा पार्टीभित्र उल्झन सिर्जना गर्न खोजिएको निष्कर्ष निकाल्दै एकतालाई बचाउन संयमता अपनाउन आग्रह गर्ने निर्णय गरेको हो। पार्टीमा देखिएको दुई धारले पार्टी कमजोर हुने र कमजोर कांग्रेस विभाजित कांग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न नसक्ने भएकाले सचेत रहनका लागि देशभरका नेता कार्यकर्तालाई आह्वान गर्ने निर्णय गरेको केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिनुभयो।
इतिहासको मोडमा नेपाली कांग्रेस अत्यन्त पेचिलो ठाउँमा प्रवेश गरेको छ कि पार्टीभित्र विभाजन गर्न चाहने, पार्टी कमजोर गराउन चाहने तत्त्वहरू पनि त्यति नै सक्रिय भएका छन्। त्यसभएर हाम्रो केन्द्रीय समितिमा उपत्यकामा उपलब्ध केन्द्रीय समितिका साथीहरू र भातृ संस्थाका साथीहरूसँग बसेर हामीले पार्टीको एकतालाई कसरी मजबुत बनाउन सकिन्छ, पार्टीको फुटको सङ्घारमा गएको पार्टीलाई कसरी सग्लो राख्न सकिन्छ भन्ने चिन्तनका साथ सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट सजग भएर पार्टी एकता बचाउनका लागि आग्रह गरेका छौँ।
यस्तै नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित भएको छ। कांग्रेसका नेता तथा कार्यकर्ताहरू विशेष महाधिवेशनको पक्ष र विपक्षमा विभक्त भएर विवाद उत्कर्षमा पुगेको समयमा कार्यवाहक सभापति खड्काले पत्रकार सम्मेलन गर्ने जानकारी दिनुभएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे पत्रकार सम्मेलन आयोजना गरिएको जानकारी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी गराउनु भएको थियो। तर मुख्य सचिव पौडेलले नै अर्को सूचना जारी गरेर पत्रकार सम्मेलन स्थगित भएको जनाउनु भएको हो।